वर्षौंदेखिको थाकथलो छोडेर तराईतिर बसाइँ जानेको संख्या बढिरहे पनि इलामको फाकफोकथुम गाउँपालिकाका बासिन्दालाई स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार लगायतका क्षेत्रमा पछिल्लो समय भइरहेको सुधारले यहीँ बसोबास गर्न लोभ्याउँदैछ। गाउँपालिकाले प्रदेश तथा सङ्घीय सरकारसँग गरिरहेको समन्वय र साझेदारीका कारण गाउँमा विकास निर्माणको गति बढेपछि स्थानीयले त्यसको लाभ लिन पनि थालेका छन्। वैदेशिक लगानी समेत सदुपयोग गर्दै सङ्घीय, प्रदेश, स्थानीय सरकार र उपभोक्ता समेतको साझेदारीमा सम्पन्न भएको साना सिँचाइ आयोजना यसको पछिल्लो उदाहरण भएको छ। स्विस सरकारको 30%, सङ्घीय सरकार, प्रदेश सरकार र फाकफोकथुम गाउँपालिकाको 20-20% तथा स्थानीय जल उपभोक्ताको 10% लगानीमा गाउँपालिकामा 18 सिँचाइ आयोजना निर्माण सम्पन्न भएका छन्। बाली नालीमा लगाउने पानी नहुँदा सास्ती खेपिरहेका किसानलाई यी आयोजनाबाट ठूलो राहत मिलेको उपभोक्ताको भनाइ छ।
साना सिँचाइ कार्यक्रमबाट र हाम्रो स्थानीय सरकार, राष्ट्रिय सरकारबाटको संयुक्त लगानीमा 1 करोड लगभग योजना परेको थियो। त्यो योजना सम्पन्न गरिसके पश्चात विगतको ठुलो पानीले चाहिँ अत्यन्तै ठुलो क्षति पुर्यायो। ठुला ठुला वाल र ड्रेनहरू चाहिँ हाम्रा धेरै क्षति पुर्यायो र स्थानीय उपभोक्ताबाट चाहिँ मर्मत गर्नको लागि हामीहरूलाई एकदमै असहज र असम्भवै थियो। हामीहरूलाई वडाबाट चाहिँ केही सहयोग गरेर हामीहरूले लगभग सम्पन्न गर्न आँट्दै आँट्दै छौँ। वडाले चाहिँ लगभग 3 लाखभन्दा बढीको योजना चाहिँ सम्पन्न गर्नको लागि जनश्रम खटाइदिएको कारणले गर्दा अहिले यो कुलो हामीले पानी चलाउन सक्छौँ कि भन्ने अलिकति उसमा मात्रै पुगिरहेछौँ। र पनि अझै पनि धेरै छ हामीहरूले मर्मत गर्नुपर्ने ठाउँ। धेरै वालहरू बगेर गइरहेछन्, ड्रेनहरू बगेर तल भत्केर खोल्सामा गएर बसिरहेछन्। अब निकालेर ल्याउने सम्भावना भएन। वालहरू त्यसरी नै बिग्रिए। पहिलेको तुलनामा बनाएको ठाउँमा चाहिँ जे सहजै छ, अन्त पनि हामीहरू बनाउने क्रममा छौँ र लगभग सहजै हुन्छ होला भन्ने अपेक्षा राखेका छौँ हामीहरूले।
यो कुलोले 60-80 जना 100 घर नै जतिलाई पुग्यो होला, यकिन त मलाई थाहा छैन। र त्यस दुःखले, साह्रै दुःखले कहिले अब आकाशकै भयो। अहिले त त्यो भत्केको मात्रै, अब बनाएको कुलो भत्के बनाउँदैछौँ। बनिएको ठाउँको नभत्केको ठाउँ त कति रमाइलो छ नि।
कुल 12 करोड 21 लाख 93 हजार रुपियाँ लगानीमा बनेका यी आयोजनाबाट फाकफोकथुमको 486.5 हेक्टरमा सिँचाइ सुविधा पुगेको तथ्याङ्क छ। बालीनाली लगाइएको खेतबारीमा सिँचाइ सुविधा पुगेपछि फाकफोकथुमका 1095 घरका उपभोक्ता लाभान्वित भएका छन्। सिँचाइका लागि ठूलो कुलो नहुँदा किसानलाई रोज दिएरै खेतमा पानी लगाइदिने, कुलो रुँगिदिने, खेतालो राख्नुपर्ने अवस्था थियो। तर अहिले सिँचाइ कुलो बनेपछि आवश्यकता अनुसार पानी आउने गरेकाले पुरानो बाध्यता हटेको किसान बताउँछन्। सिँचाइ सुविधाका कारण किसानलाई अहिले पानी बढी चाहिने बाली नाली लगाउन सजिलो भएको छ। पहिले पहिले पानी थोरै हुँदा आआफ्नो खेतबारीमा लगाउन किसानबीच तिक्तता समेत हुने गरेकोमा अहिले त्यस्तो समस्या नभएको उपभोक्ताको भनाइ छ।
यो हाङमाचुली टोल हो। हाङमाचुली टोलको यो चाहिँ विशेष गरी सबैभन्दा पुरानो कुलो र धेरै उपभोक्ताहरूलाई जुनसुकै खडेरी अवस्थामा पनि सेवा दिने यो पानीको स्रोत पहिलेदेखि नै थियो। तर कुलो चाहिँ यस्तो स्थायी सिमेन्टेड गरेर बनाएको अवस्था थिएन। यो बनेपछि धेरै सुविधा भएको छ सर। पहिले चाहिँ अब रुँगालु राख्नुपर्ने, रुँगालुलाई पनि धेरै चाहिँ के अरे पारिश्रमिक दिएर राख्नु पर्थ्यो। तर यो भइसकेपछि चाहिँ पारिश्रमिक पनि बढी दिनु नपर्ने, यसमा बिग्रिने काम एकदमै कम हुने, त्यसले गर्दाखेरि जति रहेको पानी पनि कहीँ नचुइकन सबै आउने। त्यो भएकोले गर्दाखेरि यहाँ हाम्रो यो टोलमा चाहिँ तपाईँको शिरदेखि पुछारसम्म नै यो कुलोले भेट्ने भएकोले गर्दाखेरि चाहिँ के अरे अहिले 60-70 घरधुरीभन्दा बढी घरधुरीले उपभोग गरेको खेती के अरे खेतहरू बारीहरू सिँचाइ गर्न पुगिरहेको छ। यो कुलो आइकन अब नगदे बालीहरू अलैँचीहरू लगाउनलाई पनि अनि हरेक कुराहरू पानी बढी चाहिने स्रोत, पानीको स्रोत बढी चाहिने बाली नाली लगाउन पनि सजिलो भएको छ र पहिलेभन्दा धेरै सुविधा सजिलो भएको छ सर। रुङ्नु नपर्ने, अब पानी थोर भएपछि भाँचाभाँच गरेर चाहिँ झै झगडा विवाद गर्नुपर्ने, तेरो थोर मेरा धेर भन्ने हुन्थ्यो, त्यस्तो पनि छैन। अहिले चाहिँ पानी नचुइकन सबै आउने भएकोले गर्दाखेरि प्रशस्त मात्रामा पानी आउँछ र पानी हिउँदमा पनि यो पानी सिँचाइ गरेर पनि उब्रिन्छ सर।
साना सिँचाइ आयोजना मार्फत फाकफोकथुमका वडा नम्बर 1 र 5मा 3-3वटा, वडा 2, 3, 6 र 7मा 2-2वटा तथा वडा 4मा 4वटा सिँचाइ कुलो निर्माण भएको गाउँपालिकाले जानकारी दिएको छ। विकासको आधारका रूपमा रहेको कृषि क्षेत्रको उन्नतिमा सहयोग गर्दै किसानलाई आफ्नो पेसा व्यवसायमा थप उत्साही बनाउन तथा कृषि उत्पादन र किसानको आम्दानी बढाउन गाउँपालिकाले प्रयास गरिरहेको जनप्रतिनिधिको भनाइ छ।